हाम्रा पूजनीय पिता श्री यदुनर्सिङ बस्नेतको सम्झनामा हामी छोराहरू केदार बस्नेत र किरण बस्नेत एवं बुहारीहरू प्रमिला बस्नेत र सिरु बस्नेतले उहाँको जीवन भोगाई एवं सोलुखुम्बुदेखि क्यानडा सम्मको जीवनयात्रालाई समेटेर एउटा छोटो वृत्तचित्र निर्माण गर्ने प्रयास गरेका छौँ। बुवा यदुनर्सिङ बस्नेत विक्रम सम्वत 1995 साल जेठमा सोलुखुम्बु जिल्लाको मुक्लिचेलमा जन्मनु भएको थियो। पिता अजब सिंह बस्नेत र माता नन्दकुमारी बस्नेतको कोखबाट जन्मनु भएको हो। उहाँले गाउँमा साधारण लेखपढ गरी समाजसेवा गर्दै उहाँले आधी जीवन गाउँमै सुम्पनुभयो। विक्रम सम्वत 2017 सालमा 21 वर्षको उमेरमा नै शान्तमाया बस्नेतसँग लगनगाँठो कस्नु भएको थियो। तत्कालीन समयमा गाउँ पञ्चायतको सचिवको रूपमा धेरै वर्ष स्वयंसेवक भई सेवा समेत पुर्याउनु भएको थियो। विक्रम सम्वत 2030 सालदेखि विक्रम सम्वत 2037 सालसम्म गाउँ पञ्चायतको औपचारिक सचिवको रूपमा सक्रिय रहनु भएको थियो। पञ्चायतकालमा यदुनर्सिङ बस्नेतलाई नचिन्ने त्यस भेगका सायदै कोही थिए होलान्। उहाँको साधारण सामाजिक जीवनशैली एवं आध्यात्मिक जीवनचर्या तथा खानपानले अनि सबैसँग उस्तै निकटतम व्यवहारले सबैसँग उत्तिकै नजिक हुनुहुन्थ्यो। विक्रम सम्वत 2042 सालमा सोलुबाट बसाइसरी रौतहटको चन्द्रनिगापुरमा आउनुभएको थियो। त्यहाँ उहाँ 5 वर्षसम्म बस्नुभयो। दुई छोराहरू नै काठमाडौँमा बसेर अध्ययन गर्न थालेपछि विक्रम सम्वत 2046 सालमा काठमाडौँमा छोराहरूसँगै बस्न थाल्नु भएको थियो। भनिन्छ जीवन एक यात्रा हो। त्यही भएर पनि सोलुदेखि चन्द्रनिगापुर अनि चन्द्रनिगापुरदेखि काठमाडौँ अनि काठमाडौँदेखि अमेरिका र क्यानडा। बुवाले जस्तोसुकै परिस्थिति र समयमा पनि समयअनुसार चल्दै एक दूर दराजको गाउँदेखि विश्वकै सबैको सपनाको सहरसम्म आफ्नो जीवनमा यात्रा गर्नुभयो। हरेक उमेर समूहमा उहाँ उस्तै रमाइलो गरी आफूलाई घुलमिल गराउने उहाँको अद्भुत क्षमता हामी सधैँ सम्झिरहनेछौँ।
तिमी मेरो परानी हौ, तिमी मेरो साथी, तिमी मेरो साथी।
सन् 2007 अर्थात् 69 वर्षको उमेरमा उहाँले पहिलो पटक विदेशी भूमि अमेरिका टेक्नुभयो। कान्छो छोरो किरणको बसाई अमेरिकाको बेडनड्रफ आयोवामा रहेको थियो। त्यसपछि सन् 2012मा पुनः अमेरिका र क्यानाडाको यात्रा गर्नुभयो। अमेरिका, क्यानाडा अनि नेपाल यात्रा चलिरहँदा पछिल्लो समय सन् 2018को जुन महिनामा पुनः अमेरिका र त्यसपछि क्यानाडाको यात्रामा निस्कनुभयो। करिब 80 वर्षको उमेरसम्म आइपुग्दा उहाँमा किडनी, मुटु, फोक्सोको समस्याको साथै दमको बिमार पनि शरीरमा रहिरहेको थियो नै। तर पनि उहाँको दृढ आत्मबलको कारण उहाँ बाहिरबाट हेर्दा तन्दुरुस्त नै देखिनुहुन्थ्यो। सन् 2021मा विश्वमा देखिएको कोभिड-19 भाइरसले दुनियाँलाई नै अस्तव्यस्त बनाइदियो। 63 लाखभन्दा बढी मानिसको ज्यान गयो। यो भाइरसले हाम्रा पूजनीय पितालाई पनि छोडेन र 2021 अप्रिल 28मा उहाँले क्यानाडाको ब्राम्पटन सिभिक अस्पतालमा महाप्रस्थान गर्नुभयो।
हामी चारजना छोरा बुहारी र चारजना नाति नातिनालाई छोडी उहाँले परमगति प्राप्त गर्नुभयो। हामी छोरा बुहारीहरूले क्यानाडामा बसेर हिन्दू परम्परा अनुसार उहाँको वैकुण्ठवासको कामनासहित आफ्नो कर्तव्य निर्वाह गर्यौं।
सहस्रमूर्तये सहस्रपाद शशियोर्भावे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। फुल लिएर प्रार्थना गर्नु। ओम सुमुखस्य एकदन्तस्य कपिलो गजकर्णक लम्बोदरस्य विकटो विघ्ननाशो गणाधिप धूम्रकेतु गणाध्यक्षो बालचन्द्रो गजानन द्वादशैतानि नामानि यः पठेत् शृणुयादपि। नगरान्तर्गत टोरन्टो नगरी एवं षष्ठी संवत्सराणां मध्ये नल नाम शिशु उत्तरार्धे आद्य कौशिक गोत्रोत्पन्नाय यदु नरसिंह अद्य दिन क्रमान्तर्गत तस्य पितृमोक्तिहित कामनार्थं तस्य ज्येष्ठ पुत्र पीताम्बर तस्य पत्नी प्रमिला तथैव तस्य भ्राता रुद्र तस्य पत्नी। ओम श्री सत्यगणपति हरि ओम त्र्यम्बकं यजामहे।
आफ्नो जीवनमा बुवाले लामो कालखण्ड समाजसेवामा व्यतीत गर्नुभयो। त्यही भएर उहाँको वार्षिकी तथा श्राद्धमा परदेशमा रहेर पूर्ण रीत अनुसार ती पितृकर्म सम्भव नहुने देखेर नेपालमा असहाय तथा अनाथको लागि सहयोग गर्नुले नै बुवाको आत्मामा खुसी छाउँछ भन्ने विश्वासले हामीले बुवाको आत्मशुद्धिको लागि विभिन्न आश्रमहरूमा सहयोग गर्दै आएका छौँ।
वैदिक सनातन धर्म र संस्कृतिको संरक्षणका लागि प्राचीन गुरुकुलको मर्यादा अनुरूप कक्षा 6 देखि आचार्य अर्थात् मास्टर डिग्री तहसम्मको औपचारिक शिक्षा उपलब्ध गराउँदै आएको महेश संस्कृत गुरुकुल नेपालको पवित्र तीर्थस्थल देवघरधाममा रहेको छ। विभिन्न दान दातव्यबाट सञ्चालित यस गुरुकुलमा स्वर्गीय पिता यदुनर्सिङ बस्नेतको स्मृतिमा क्यानाडा निवासी केदार बस्नेत तथा प्रमिला बस्नेत एवं समग्र परिवारले आजको भोजन प्रसाद एवं भगवान विद्येश्वरमा रुद्राभिषेकको व्यवस्था गर्नुभएकोमा हार्दिक आभार व्यक्त गर्दछौँ।
कुक्षौ तिष्ठति यस्यान्नं वेदाभ्यासेन जीर्यति तदन्नं तारयेत् पितॄन् दशपूर्वान् दशावरान्। हाम्रो धर्मशास्त्रको भनाइ अनुसार जसको अन्न भोजन गरेर वेदाध्यायी बटुक ब्राह्मणहरूले वेद अभ्यास गरेर त्यसलाई पचाउँछन् भने त्यसका 21 कुल पितृहरू तर्दछन्। साधु सन्त आचार्य र वेदाध्यायी बटुकहरूको भोजन सेवाका लागि जुन श्रद्धा समर्पण गर्नुभएको छ, भगवानको तर्फबाट उहाँहरूलाई निरन्तर शुभाशिष मिलोस् भन्ने प्रार्थना गर्दछु।
हरिओम श्रीमन्नारायण। सोलुखुम्बु चेलमुक्लीमा 1995 ज्येष्ठमा जन्मिनुभएका र क्यानाडाको ओन्टारियो प्रान्त जो ब्राटन सहरको ब्राटन सिभिल अस्पतालमा 2078 वैशाख 25 गते अर्थात् सन् 2001 को अप्रेलमा उहाँको देहावसान भएको र उहाँको नाममा उहाँका पुत्र श्री केदार बस्नेत, पुत्रवधू प्रमिला बस्नेत, नातिनी कुसुम बस्नेत, नाति कौशलेन्द्र बस्नेत जो वर्तमानमा क्यानाडाको अन्टारियोमा कार्यरत हुनुहुन्छ, सेवारत हुनुहुन्छ। त्यस्तै उहाँका कान्छो छोरा किरण, बुहारी सिरु बस्नेत, नाति कुशल बस्नेत, क्रिस बस्नेत, जो कि अमेरिकाको आयोवामा आफ्नो कार्य गर्दै हुनुहुन्छ, उहाँहरूले आफ्नो स्वर्गीय पिताको नाममा आफ्नो जन्मभूमिमा मन्दिर, धर्मशाला आदिको निर्माण गरेर लोकोपकार कर्म गर्नुभएको छ। उहाँलाई विशेष धन्यवाद दिँदै उहाँको सेवाको सम्मान म गर्न चाहन्छु र उहाँले हामीलाई भनी पनि रहनुभएको छ, अब नेपालमा हाम्रो सनातन संस्कार संस्कृतिको संरक्षण सम्वर्धन गर्नको लागि के के आवश्यकता पर्छ, म त्यसको लागि सहयोग गर्नको लागि तयार छु भन्नुभएको छ। यसको लागि पनि म हृदयदेखि आभार छु। जहाँसम्म नेपालमा धेरै सङ्घ संस्थाको माध्यमले कार्य भइरहेको छ, तर जुन प्रकारले त्यसको परिणाम आउनुपर्ने हो त्यो परिणाम आइरहेको अवस्था छैन। नेपालमा यस्ता आध्यात्मिक धार्मिक कार्यहरू गर्नको लागि कठिनाई पनि रहेका छन्। आर्थिक कठिनाई भए या व्यवहारिक कठिनाईहरू पनि आउँदा रहेछन्। हाम्रो केदारेश्वर सेवाश्रमको माध्यमले अहिले केदारेश्वर आश्रममा 75 जना विद्यार्थीहरू अध्ययन अध्यापन गरिरहेका छन्। कक्षा 6 देखि लिएर 11 सम्म, यो वर्षदेखि 11 सम्मको कक्षा यहाँ सञ्चालित भइरहेको छ। यसमा यहाँहरूको सबैको सहयोग अपेक्षित छ। सहयोग हामीले पाइ पनि रहेका छौँ। अब अगाडि 12 कक्षासम्म, अर्को वर्ष 12 कक्षासम्म हामीले सञ्चालन गर्नेछौँ र हाम्रो उद्देश्य चाहिँ नेपालमा एउटा त्यस्तो खालको गुरुकुल होस् जो आफ्नो संस्कार संस्कृति परम्परालाई विश्वव्यापक बनाउन सकोस्। हामीले इच्छा राखेका छौँ, मनमा कुरा राखेका छौँ। यसको लागि हामी यहाँहरूको सहयोगको अपेक्षा राख्दछौँ र साथसाथमै हाम्रो सनातन संस्कृतिको प्रमुख अङ्ग गौशाला, स्थानीय गाईहरूको संरक्षण पालन गर्ने। आजको समाजमा एउटा नराम्रो परिस्थिति पनि छ। गाईले दुध दिने बेलासम्म दुध खाने अनि दुध दिन छोडिसकेपछि फेरि उनीहरूलाई फालिङ्ग छोडिदिने पनि प्रवृत्ति छ। त्यो प्रवृत्तिलाई न्यूनीकरण गर्नको लागि त्यस्ता गाईलाई पनि ल्याएर हामीले संरक्षण गर्ने योजना राखेका छौँ। एउटा आश्रम जसलाई चाहिँ हाम्रो प्राचीन खालको जीवन पद्धतिले युक्त भएको, जसलाई हामीले वानप्रस्थ आश्रम भन्छौँ, त्यो वानप्रस्थ आमा बुवाहरूलाई बस्ने, जहाँ हाम्रा शास्त्रीय नियमले आध्यात्मिकताको वातावरण भएको, प्रातःकालदेखि लिएर सायङ्कालसम्म आध्यात्मिक वातावरणले सम्पन्न भएको त्यस्तो वानप्रस्थ आश्रम या मुमुक्षु आश्रम को पनि हामीले कल्पना गरेका छौँ। जस्तै नियमित यज्ञ होस्, नियमित स्वाध्याय सत्सङ्ग होस्, औषध उपचारको पनि व्यवस्था होस् भन्ने खालका योजनाहरू हामीसँग रहेका छन्। हामीले स्थानको प्राप्ति गरेका छौँ लामाचौरमा। त्यहाँ लगभग 100 रोपनी स्थान हामीले पाएका छौँ। यस स्थानमा हाम्रा योजनाहरू रहेका छन्। यी योजनाहरूमा हाम्रो केदार बस्नेतजीको माध्यमबाट अमेरिका र अन्य देश बाहिर विदेशमा रहेर सेवा गर्नुहुने महानुभावहरूबाट थोरै धेरै जति सहयोग हुन्छ त्यो सहयोगको अपेक्षा हामीले राखेका छौँ। र यस माध्यमले राष्ट्र सेवामा, संस्कार संस्कृति, अध्यात्म प्रचारमा, धर्मको संरक्षणमा यहाँहरूको महत्त्वपूर्ण भूमिका हुनेछ भन्ने आशा राख्दछौँ। र यहाँहरू प्रवासमा रहँदा पनि, विदेशमा रहेर पनि, आफ्नो देशबाट टाढा रहेर पनि जुन सेवा गरिराख्नु भएको छ, यसको अर्थतन्त्र रेमिटेन्सको आधारमा चलेको छ। यहाँहरूले पसिना बगाएर जुन आर्जन गरेको जुन धन नेपालमा आउने गरेको छ र त्यसैले यहाँ नेपालको धेरै अर्थतन्त्र धानेको छ र त्यसैको माध्यमले हाम्रो देशको सञ्चालन भइरहेको छ। यहाँहरूको यस सेवाप्रति म हृदयदेखि नमन गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु र निवेदन गर्न चाहन्छु, उहाँ रहेर पनि आफ्नो धन, आफ्नो धर्म, आफ्नो संस्कार, आफ्नो संस्कृतिको स्वयं पनि पालना गर्ने र हामीलाई पनि त्यसको प्रचार प्रसारको लागि सहयोग भइरहेको छ, अगाडि पनि हुनेछ भन्ने अपेक्षा राख्दछु। हरि ओम तत्सत।
सोलुखुम्बु जिल्ला चेलमुक्ली निवासी 1995 ज्येष्ठ महिनामा जन्मनु भएको यदुनर्सिङ बस्नेतको 2078 वैशाख 15 गते क्यानडा देशको ब्रान्टान सहरस्थित ब्रान्टान सिभिक अस्पतालमा उपचारको क्रममा ब्रह्मलीन हुनुभएको थियो। आफ्नो पिताको वार्षिक पुण्यतिथिको अवसर पारेर यस उज्जवल फाउन्डेसनद्वारा निर्माणाधीन भागवत धाम तथा बाआमा घरको निर्माण सहयोगार्थ उहाँका सुपुत्र केदार बस्नेत लगायत सम्पूर्ण परिवारका तर्फबाट रु 41,000 सहयोग उपलब्ध गराउनु भएको छ। उहाँको सहयोग यो भागवत धामको कथा वाचनालयको लागि माथि प्लाइवुड छाप्ने कामहरू हुँदैछ। प्लाइवुड तल लिएर आएर हामीले राखेका छौँ, त्यो छोपेर त्यो उहाँको सहयोग यो प्लाइवुड छाप्ने काम, माथि पुस्तकालय निर्माण हुनेछ, त्यसको लागि चाहिँ हामीले यो सहयोग गर्नेछौँ। यो पुस्तकालयमा आध्यात्मिक पुस्तकहरू रहनेछन् र त्यो आध्यात्मिक पुस्तकहरू पढ्ने, सत्सङ्ग गर्ने, त्यसको बारेमा एनालाइसिस गर्ने कार्यहरू यहाँ हुनेछ। सहयोगी मित्र केदार बस्नेतज्यूलाई धेरै धेरै धन्यवाद। साथसाथै उहाँका परिवारका अन्य सदस्यहरू भाइ, बुहारी, श्रीमती, छोरा, छोरी लगायत धेरैजनाको यहाँ नाम आएको छ। म यो नाम चाहिँ लेखेर म पोस्ट गर्नेछु। हस्, यहाँको दानी हृदयलाई हामी हृदयदेखि नमन गर्दछौँ र धन्यवाद अर्पण गर्दछौँ। हस् केदारज्यू, फेरि फेरि पनि सहयोग गर्दै रहनुहोला। यो हाम्रो आध्यात्मिक कार्य हो। यो आध्यात्मिक कार्यमा हामी सबै जुट्नु पर्दछ र हामीले यहाँ यो तल बनाउन लागेको यो बाआमा घरको लेआउट हो। यसमा चाहिँ सडकमा अलपत्र पर्नुभएका वृद्ध बाआमाहरूलाई लिएर आएर राख्नको लागि यो निर्माण गरिँदैछ। हजुर, हामीहरूकै सहयोगले चाहिँ यो निर्माण हुने हो। फेरि पनि यहाँलाई एकपटक हृदयदेखि नमन। हस्, धन्यवाद, नमस्कार।
हाम्रो घरको एक मुख्य सदस्य हुनुहुन्छ हाम्री फुपू धर्मरमा बस्नेत। 2052 सालदेखि हामी सँगै रहनुभएकी हाम्री फुपू धर्मरमा बस्नेत कार्कीले हामीलाई 2077 सालमा नै छोडी परलोक जानुभएको थियो भने फुपू परलोक हुनुभएको करिब 13 महिनापछि हाम्रा पूजनीय पिताले पनि हामी सबैलाई रुवाएर परलोक प्रस्थान गर्नुभयो। हामी सबैका मार्गदर्शक हाम्रा पूजनीय पिता श्री यदुनर्सिङ बस्नेत प्रति जेठो छोरा बुहारी केदार बस्नेत र प्रमिला बस्नेत, कान्छो छोरा बुहारी किरण बस्नेत र सिरु बस्नेत अनि नाति नातिनाहरू कुसुम बस्नेत, कौशलेन्द्र विक्रम बस्नेत, कुशल बस्नेत तथा क्रिस बस्नेत बुवाप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ।